लोकप्रिय हास्य टेली श्रृङ्खला सक्किगोनीको तेस्रो सिजन समाप्त भएपछि दर्शकहरू चौथो सिजनको पर्खाइमा छन्। तर सक्किगोनी फेरि टेलिभिजनमा कहिले फर्किन्छ भन्ने अनिश्चित देखिएको छ। 4 महिना बितिसक्दा पनि अर्को सिजनको कुनै तयारी र सुरसार छैन। निर्माण स्रोतका अनुसार खर्च उच्च भएको भन्दै पहिलेको विज्ञापन एजेन्सीले अर्को सिजन ल्याउन आँट गरेको छैन। एउटा एपिसोडमै 3 लाखभन्दा बढी खर्च हुने गरेको निर्माण स्रोतको भनाइ छ। कलाकार टिम ठुलो थियो, त्यसमाथि सबैले हाई डिमान्ड गर्न थालेपछि धान्नै नसकिने अवस्था भएको स्रोतले बताएको छ। सक्किगोनी टिमले यसबीचमा लाजशरणम नामक चलचित्र निर्माण गरेर प्रदर्शनमा ल्याएको छ। यो चलचित्रले औसत व्यापार गर्यो। चलचित्रले 6 करोडभन्दा बढी क्रस कलेक्सन गरेको थियो। सक्किगोनीका निर्देशक अर्जुन घिमिरे पाँडेले अर्को सिजनको विषयमा यसै भन्न नसक्ने बताए। भोलि राम्रो व्यावसायिक वातावरण बन्यो भने आउन पनि सक्ला, तर अहिलेको अवस्थामा चाहिँ कुनै पनि गृह कार्य भएको छैन। लामो समय नेपाली दर्शकलाई हँसाएको सक्किगोनी यसअघि भद्रगोलले थुप्रै हास्य कलाकारहरू जन्माएको छ। कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडेले श्रृङ्खला निर्देशन गर्दै आएका थिए।